अभावै अभावमा चलेको मेरो यो जिन्दगी। एक दिन मेरो काम गरेको पैसा आउने दिन थियो र भोलिपल्ट मेरो पैसा पनि आउँछ। म खुसी नै थिएँ। रुममा भएका साथीहरू पनि खुसी नै देखिन्थे। अलिअलि भएका पैसाहरू पनि परिवारसम्म पुग्छ। आफूलाई खर्च के छ कस्तो छ त्यो जरुरत हुँदैन। घरमा आवश्यक परेपछि हामी परदेशीले पठाउनै पर्ने बाध्यता हुन्छ। जब 2-4 दिन बित्दै जान्छ तब मलाई अभावले एकदमै पछ्याउँदै आउँछ। अनि यताउता छाम्छु, उही पुरानो धुजा धुजा परेको पर्स हातमा आउँछ। अनि त्यसलाई म खोलेर हेर्छु। त्यसभित्र मेरा ती पुरानो पुरानो कागजका टुक्राहरू, कसैका फोन नम्बरहरू बाहेक अरू केही भेट्दिनँ। अनि पर्सलाई त्यहीँ फ्याँकेर साथीको कोठातर्फ लाग्छु। दाइ, अलिकति पैसा भइदिनुहोस् न, मेरो पैसा आएपछि तपाईँको म पैसा फिर्ता गरिदिन्छु नि।
अस्ति भर्खर स्यालेरी आएको के गरिस्?
अस्ति आएको पैसा त मैले सबै घर पैसा पठाएँ नि दाइ।
तेरो बाउको तिजुरी छ, हाम्रो घरमा चाहिँ अभाव हुँदैन, तेरो घरमा मात्र अभाव हुन्छ। होइन पैसा दे।
अनि म साथीको त्यो रुखो बोलीले गर्दा म त्यहाँबाट फर्किएँ। त्यहाँबाट फर्किएपछि मन भुल्याउने प्रयास गर्दै थिएँ। त्यत्तिकैमा फोन हेर्दै मन भुल्याउँदै आफ्ना भएका पीडाहरूलाई भुल्याउने प्रयासहरूमा गर्दै थिएँ। त्यति नै बेला साथीले कल गर्छ। मैले त्यो फोनलाई उठाएँ। अँ साथी भन्, के छ खबर तेरो?
साथी सुन त, ठिक छ मलाई त। अनि यार दसैँ आयो, रमाइलो छ। सुन न, यो दसैँमा मलाई यसो एक चिज पठाइदिन्छस् त? यसो अब विदेशमा छस्, त्यहाँ पाउँछ अरे के राम्रो सामान, पठाइदे ल।
अँ यार भन्न, के पठाउने हो र तँलाई मैले अब?
यार त्यहाँ आइफोन पाउँछ अरे के, यस्तो सस्तोमा पठाइदे न यार, आइफोन अलिक सस्तोमा पाउँछ।
अनि यार मैले घर परिवारलाई पुर्याउने कि आफ्नो साथीभाइ इष्टमित्रहरूको चाहनालाई पुरा गर्ने हो र? अभावै अभावमा चलिरहेछ नि यार मेरो जिन्दगी त।
ए हो है साथी, ल ल के आउनु त ठिकै छ, ल ल राम्रोसँग बस, ल बाई बाई।